कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट गण्डकी प्रदेशमा सोध्न सकिने सोधिएका लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरूलाई अवश्य लाभ पुग्नेछ भन्दै आजको सामग्री प्रस्तुत गर्न जाँदैछु। आउनुहोस् अब सुरु गरौँ। समूह गबाट सामाजिक अध्ययन विषयबाट लामो उत्तर आउने प्रश्न र तिनको समाधान। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21, नेपालमा उपभोक्ताको हक हित संरक्षण गर्नका लागि भएका प्रयास पर्याप्त छन् वा छैनन् समीक्षा गर्दै अधिकार संरक्षण गर्न उपभोक्ताले गर्नुपर्ने 4 कार्य स्पष्ट पार्नुहोस्। उत्तर, नेपालमा उपभोक्ता हकहित संरक्षण गर्न केही कानुनी र संस्थागत प्रयासहरू भए पनि हालसम्म ती पर्याप्त रहेको भन्न सकिन्न। नेपाल सरकारले उपभोक्ता संरक्षण ऐन 2068 लागू गरी उपभोक्ताका अधिकार सुरक्षित गर्ने प्रयत्न गरेको छ। यस ऐन अनुसार उपभोक्ताले गुणस्तरहीन वा बढी मूल्यमा सामान वा सेवा खरिद गर्नबाट बच्न सक्ने कानुनी व्यवस्था गरिएको छ। साथै विभिन्न मन्त्रालय, उपभोक्ता फोरम र समितिहरू मार्फत उजुरी र मुद्दा दर्ता गर्ने सुविधा पनि उपलब्ध छ। तर व्यवहारमा उपभोक्ताको हक र सुरक्षा अझै कमजोर छ। बजारमा भ्रामक विज्ञापन, गुणस्तरहीन उत्पादन र सेवाको गुणस्तरमा कमजोरी, अनियन्त्रित मूल्य निर्धारण, उपभोक्ता जागरुकताको कमी जस्ता चुनौतीहरू अझै विद्यमान छन्। अझै उपभोक्ताले कानुनी प्रक्रिया र आफ्नो अधिकार प्रयोग गर्न सकिरहेका छैनन्। उपभोक्ताले आफ्नो अधिकार संरक्षण गर्नुपर्ने 4 कार्यहरू। 1. सावधानीपूर्वक खरिद गर्नु। उत्पादन वा सेवा खरिद गर्नु अघि गुणस्तर, मूल्य र प्रमाणपत्र जाँच गर्नु। 2. उजुरी गर्ने अधिकार प्रयोग गर्नु। गुणस्तरहीन सामान वा सेवाप्रति उजुरी दर्ता गरी कानुनी प्रक्रिया अपनाउनु। 3. सूचना सङ्कलन र सचेत रहनु। बजारमा उपलब्ध विकल्प, मूल्य र गुणस्तरको जानकारी प्राप्त गरेर निर्णय लिनु। 4. सामूहिक प्रयासमा सहभागी हुनु। उपभोक्ता सङ्घ, फोरम वा अभियान मार्फत सामूहिक रूपमा अधिकारको रक्षा गर्न सक्रिय हुनु। यसरी उपभोक्ता आफै सचेत र जागरुक भएर मात्र आफ्ना अधिकार सुरक्षित राख्न सक्षम हुन्छन् र सरकार र सम्बन्धित निकायसँग सहकार्य गर्दा हकहित संरक्षण प्रभावकारी हुन्छ। प्रश्न नम्बर 23, विक्रम सम्वत 2046 देखि 2063 सम्मको राजनीतिक अवस्था र त्यसले पारेको प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर, विक्रम सम्वत 2046 देखि 2063 सम्मको राजनीतिक अवस्था। विक्रम सम्वत 2046 सालमा नेपालमा जनआन्दोलन 2046 पछि बहुदलीय प्रजातन्त्र थापना भएको थियो। तत्कालीन पञ्चायती व्यवस्थाको अन्त्य गरी राजा सत्तामा रहे पनि संसद र सरकारको भूमिका व्यापक भयो। यस अवधिमा विभिन्न राजनीतिक दलहरू सक्रिय भए, तर राजनीतिक स्थिरता कायम गर्न कठिनाइहरू देखिए। सरकारहरू प्राय छोटो अवधि टिक्ने र छिटै छोटै रूपमा बदलिने भएकोले नीति निर्माण र कार्यान्वयनमा कमजोरी रह्यो। यस अवधिमा राजनीतिक द्वन्द्व र अस्थिरता बढ्यो। पार्टीभित्रको आन्तरिक विवाद र सत्ता लोभ र गठबन्धनको उतार चढावले प्रशासनिक कार्यमा बाधा पुर्यायो। साथै नेपाली जनताको अपेक्षा अनुरूप आर्थिक, सामाजिक र पूर्वाधार विकासको गति अपेक्षित रूपमा बढ्न सकेन। यो अवस्थाबाट पारेका प्रभावहरू। 1. राजनीतिक अस्थिरता। बारम्बार सरकार परिवर्तनले दीर्घकालीन नीति र विकास योजनामा निरन्तरता नआउनु। 2. आर्थिक विकासमा ढिलाइ, निगरानी र उद्योग विस्तारमा अनिश्चितता र अवरोध। 3. सामाजिक असमानता र विद्रोह। ग्रामीण र पिछडिएका क्षेत्रको विकासमा ढिलाइले असन्तोष बढ्यो। 4. जनताको राजनीतिक जागरुकता। आन्दोलन र बहुदलीय लोकतन्त्रको जनतालाई आफ्ना अधिकार र राजनीतिक प्रक्रियामा सक्रिय सहभागी बनायो।
यसरी 2046 देखि 2063 सम्मको राजनीतिक अवस्था अस्थिर भए पनि नेपाली जनतामा लोकतान्त्रिक मूल्य र सरकार अधिकारप्रतिको चेतना वृद्धि भयो, जुन भविष्यका आन्दोलन र सुधारका लागि आधार बनेको थियो। प्रश्न नम्बर 24, आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकारले गर्न सक्ने कार्य उल्लेख गरी दुईजना बीचको संवाद तयार गर्नुहोस्। उत्तर, दुईजना बीचको संवाद, आन्तरिक पर्यटन प्रवर्धन। कृष्ण, नमस्ते सीता, तिमीलाई थाहा छ के सरकारले आन्तरिक पर्यटन प्रवर्धन गर्न के के गर्न सक्छ? सीता, नमस्ते कृष्ण, हो, सरकारले धेरै उपाय गर्न सक्छ, जस्तै लोकप्रिय पर्यटक गन्तव्यहरूमा आधारभूत सुविधाहरूमा सुधार गर्न सक्छ। कृष्ण, सही भन्यौ। त्यसैगरी लोकल संस्कृति, परम्परा र विशेष आकर्षणलाई प्रचार प्रसार गर्न पनि सरकारले मद्दत गर्न सक्छ। ठिक छ। अनि आन्तरिक पर्यटनमा छुट र प्रोत्साहन योजनाहरू ल्याएमा धेरै मानिसहरूले भ्रमण गर्ने प्रोत्साहन पाउँछन्। कृष्ण, अझै स्थानीय व्यवसाय र होटल रेस्टुरेन्टसँग सहकार्य गरेर प्याकेज टुर निर्माण गर्ने पनि राम्रो उपाय हो। सीता, हो, यसले रोजगार सिर्जना र आर्थिक विकासमा पनि सहयोग पुर्याउँछ। कृष्ण, त्यसैले सरकारले पर्यटन प्रवर्धनका लागि यी सबै कदम चाल्नुपर्छ। सीता, बिल्कुल, यसले हाम्रो आन्तरिक पर्यटनलाई मजबुत बनाउँछ। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।